तपाईले बीपी राजमार्गको यात्रा गर्नुभएको छ भने पक्कै पनि यो दृश्य देख्नु भएको छ। सडकको भित्ताभरि हजारौं ऐना राखिएको दृश्यले जो कोहीको यसको वास्तविकता जान्ने इच्छा हुन सक्छ। यस विषयमा थाहा पाउनेहरूले त हरेक दिन अहिले पनि ऐना राख्छन्, सडकको भित्तामा रहेको सेती देवीको दर्शन गर्छन्, भेटी चढाउँछन् अनि त्यहाँ रहेका पुजारीको हातबाट टीका लगाउँछन्। जापान सरकारले करिब 25 अर्बको लगानीमा निर्माण गरेको नेपालको छोटो दूरीको राजमार्ग हो बीपी राजमार्ग। सोही बीपी राजमार्ग स्थित सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 5 रिठेभिरमा राजमार्गको भित्ताभरि हजारौं ऐना राखिएको छ। यस राजमार्ग हुँदै यात्रा गर्ने जो कोहीलाई त्यस ठाउँको ऐनाले लोभ्याउने गर्छ। ऐना चढाउन मात्रै नभएर त्यहाँ सेल्फी खिच्न, टिकटक बनाउन गाडी रोक्नेहरूको भिड पनि उस्तै देखिन्छ। खासमा यस सडकको भित्तामा किन ऐना राखियो त? आज हामी यसको रहस्य बताउनेछौँ। बीपी राजमार्गको खुरकोट नेपाल थोक सडक खण्डमा पर्ने सिन्धुलीको सुनकोशी गाउँपालिका 5 र 6 को सिमानामा पर्ने यो रिठे भिरमा करिब 300 मिटर राजमार्गको भित्ताभर हजारौं ऐना टाँस्नुको रहस्य भने दुर्घटना टर्ने विश्वास रहेको छ। यहाँ सडकको भित्तामा सेती देवीको मन्दिर छ। सवारी साधन दुर्घटना नहोस् भनेर सोही सेती देवीलाई ऐना चढाइएको रहेछ। यहाँ ऐना मात्र होइन, चुरा पोतेहरू पनि चढाइँदो रहेछ। यसको मुख्य रहस्य भनेको देवीको सिंगार पोटारको सामान ऐना, पोते, चुरा चढाएर देवीलाई खुसी पार्ने र दुर्घटनालाई टार्ने रहेको पाइएको छ। यस ठाउँलाई विगतमा फर्किएर हेर्ने हो भने कहाली लाग्दो दुर्घटनाको दृश्यहरू आउँछन्। यही ठाउँ जहाँ धेरै यात्रुले ज्यान गुमाएका छन्। बीपी राजमार्गको ट्र्याक सडक हुँदा नै त्यस क्षेत्रमा ठूला दुर्घटना भएका थिए। 2068 सालमा मात्रै त्यस क्षेत्रमा 4वटा दुर्घटना भएको स्थानीयको भनाइ छ, जसमध्ये 2वटा दुर्घटनामा धेरै यात्रुले ज्यान गुमाए। 2068 वैशाख 20 गते यात्रु बस रिठेभिरबाट सुनकोशीमा खस्दा 13 जनाको घटनास्थलमै ज्यान गएको थियो। यस्तै सोही वर्षको असोज 26 गते दशैं मनाएर काठमाडौँ फर्कँदै गरेका यात्रु बोकेको बस सुनकोशीमा खस्दा 41 जनाले घटनास्थलमै ज्यान गुमाएका थिए। त्यसपछि त्यहाँ देवी रहेको र ऐना चढाएर देवीले शक्ति प्रदान गरी दुर्घटना टर्ने विश्वास स्थानीय सहित यात्रा गर्ने यात्रुमा रहिआएको छ। 2068 सालको असोज 26 गते भएको दुर्घटनामा निधन भएका 41 जनाको शव जम्मा पारिएको मूलकोट चोरमा सप्ताह समेत लगाइएको त्यहाँका स्थानीय बताउँछन्। अघिल्लो र पछिल्लो घटनामा मृत्यु हुनेका परिवारजन तथा मूलकोट र आसपासका बासिन्दाको उपस्थितिमा चलिरहेको सप्ताहकै समयमा समेत एउटा घटना घटेको स्थानीय बताउँछन्। सप्ताहबाट सिन्धुलीतर्फ बसको यात्रामा जाँदै गरेकी एक महिलाले रिठेभिरको हाल हजारौं ऐना भएको ठाउँमा आएर बस रोक्न लगाइन् र झरिन्। बसबाट झरेपछि म सेती देवी हुँ भन्दै काम्दै सबै सामु आफू सेती देवी भएको र आफ्नो वासस्थानमा क्षति पुर्याएपछि मान्छेको भोग लिन चाहेको बताइन्। हाल ऐना चढाएको ठाउँमा पुगेर आफ्नो वासस्थान त्यहीँ भएको जनाएपछि बीपी राजमार्गको भित्ता खोपेर ऐना चढाउने गरिएको र हाल भित्ताभर ऐना रहेको सेतीदेवी मन्दिरका पुजारी जयराम गिरी बताउँछन्। जस्तो यो अहिले सडकको भित्तामा हामी ऐनै ऐना देख्छौँ, खास यो कहिलेदेखि के विश्वासले राख्न सुरु गरियो?
यो चाहिँ तपाईँको मेन देवी चाहिँ उत्पत्ति हुनुभएको तल है, धेरै वर्ष भयो यहाँ तल हुनुहुन्छ। अनि यहाँ चाहिँ थपना सेती देवी शिला हुनुहुन्छ। अब त्यो भित्र हुनुहुन्छ, तपाईँहरूले देखाउन मिल्दैन। कोशीबाट चाहिँ सेतो ढुङ्गा ल्याएर चाहिँ राखेको। अनि यहाँ रोड खुलेपछि तपाईँको यहाँ ट्र्याक खोलियो, ट्र्याक खोल्दा देवीको थान तल। त्यसो हुँदाखेरि यहाँ देवीको थान चाहिँ यहाँ खन्ने क्रममा ढुङ्गा मुढाहरू गरेर देवीलाई लाग्न गएछ, थानहरू पुरिन गयो। अनि अब पहिले तल चाहिँ बाटो देवी थानभन्दा मुनि थियो, यहाँ रोड चाहिँ बाटो चाहिँ देवी थानको शिरभन्दा माथि पऱ्यो कि। अनि हामी हिँड्दाखेरि चाहिँ देवीको शिर नागेर हिँड्नेछ। त्यसो हुँदाखेरि अनि यहाँ धेरैको दुर्घटना भयो। 68 साल वैशाखमा 14 जनाको ज्यान गयो यहीँनिरबाट। 68 साल असोज यो दसैँको पूर्णताका चाहिँ 42 जनाको ज्यान गयो एकैचोटि। अनि यो चाहिँ के भयो त भन्दा चाहिँ माता चाहिँ सिद्धि माता चाहिँ आङमा आएर म सिद्धि माता हुँ, तिमीहरूले मलाई धुप अक्षता पूजापाती दिएनौ, बत्ती बालेनौ, हिँड्दा डुल्दा मेरो शिर नागेर हिँड्यौ भन्नुभयो। मिल्छ मिल्छ। अनि अब के गर्नुपर्छ भन्दा अब कोसीमा जाने, एकदम सेतो ढुङ्गा, कहीँ पनि कालो नभएको सेतो ढुङ्गा ल्याउने, पूजाआजा थपना गर्ने। इच्छुक भक्तजनहरू तल आउनुहुन्छ, हामी तल आउन भ्याउन हामी सक्दैनौँ भनेर यहीँ पूजा गरेर जानुहुन्छ। यहाँ ल्याएर चाहिँ मलाई बाटामाथि राखेर थपना गरेर पूजाआजा गर्नुभयो भने दुर्घटना कम हुने, राम्रो हुने भन्नुभएको छ। अनि यो ऐना किन चढाइयो त भन्दा ऐना चाहिँ सेतीदेवी माताको सिँगारको सामान हो, देवी खुसी हुन्, यात्रा सफल होस्, भूत प्रेतले छलकपट नगरोस्, ऐना जस्तै छर्लङ्ग होस् भनेर यहाँ धेरैको दुर्घटनामा ज्यान गएको हुनाले यात्रा गर्दा चाहिँ त्यस्तो छलकपट नहोस् भनेर सेतीदेवी माताको सिँगारको सामान ऐना, काइयो, चुरा, धागा तपाईँहरू देख्न सक्नुहुन्छ यता बाल्टीतिर। त्यहाँ चुरा, धागा, रिबन सबै कुरो चाहिँ सौभाग्यको सामान चढाउने गरे।
यो ऐना राखे पछाडि चाहिँ दुर्घटना हुन छोड्यो?
यहाँ देवी माताको शिला पूजा गरिकन यहाँ धेरै त्यति ठुलो दुर्घटना भएको छैन। यहाँ त त्यस्तो भएकै छैन, तर यो एरियामै त्यस्तो ज्यानै जाने गरी चाहिँ भएको छैन।
जस्तो यो सेती देवी चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई पहिलेदेखि थाहा थियो कि यहाँ सडक खनिसकेपछि?
पहिलेदेखि थाहा थियो, त्यहाँ चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो। बाटो तल थियो, त्यहाँ माथि कुण्ड, पानीको कुण्ड छ, त्यहाँ तपाईँहरू अहिले गएर हेर्दा पनि त्यो पानीको कुवा उत्रै हुन्छ। पछि यो असार साउन भदौमा आएर हेर्दा पनि पानीको कुवा त्यहाँ उत्रै हुन्छ, देवीको कुण्डमा तल पहिलेदेखि त्यहाँ हुनुहुन्थ्यो। पछि चाहिँ बाटो खनेपछि चाहिँ अनि यहाँ दुर्घटना भएपछि अनि माथि सारियो। यात्रा सफल होस्, आउँदा जाँदा गाडी जहिले भरिको भरि होस्, खाली कहिले नहोस्।
थाहा पाउनेहरू, यात्रा गर्नेहरूले चाहिँ प्राय जे होस् बिसाउनुहुन्छ, भेटी चढाउनुहुन्छ, पूजा गर्नुहुन्छ होइन?
हजुर, यहाँ चाहिँ तपाउनेहरूले आउनुहुन्छ, पूजा गर्नुहुन्छ। यहाँ तपाईँको धेरै टाढाटाढादेखि आउनुहुन्छ, पश्चिमदेखि चाहिँ पश्चिम रुकुम दैलेखदेखि आउनुभएको छ होइन, अनि यता झापातिरबाट सबै धेरै ठाउँबाट आउनुहुन्छ। म हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, एकचोटि तपाईँहरू चाहिँ आउनुहुन्छ भने सक्नुहुन्छ र भ्याउनुहुन्छ भने एकचोटि आउनुहोस्।
दुर्घटना नहुने विश्वासका साथ ऐना राख्न सुरु गरिएको यस क्षेत्रको दृश्य यात्रुहरूका लागि फोटो खिच्ने, भिडियो बनाउने एउटा महत्त्वपूर्ण ठाउँ बनेको छ अहिले। यही ठाउँमा दर्शनसँगै फोटो भिडियो खिच्न पनि पर्यटकहरू आउन थालेका छन्। दिनमा हजारौं सवारी साधन आवत जावत गर्ने यस सडकमा फोटो खिच्ने र भिडियो खिच्ने भिडभाडले भने पुनः दुर्घटना निम्त्याउन सक्छ। त्यसमा भने सबैले सचेत हुन आवश्यक देखिन्छ। यस ठाउँ अर्थात् सुनकोशी गाउँपालिका 5 का वडा अध्यक्ष सुरथ कुमार बसेलका अनुसार दुर्घटनाबाट जोगिने विश्वासले नै अहिले हजारौं यात्रुले दर्शन गर्ने, आफ्नो सवारी साधनको नम्बर लेखेर वा नाम लेखेर ऐना चढाउने गर्दै आएका छन्।
त्यहाँ एउटा देवी उत्पन्न भयो अरे, त्यहाँ कामदै हिँडेर चाहिँ त्यहाँ मन्दिर स्थापना गरिदिनु। अनि यो जुन बाटो खन्दाखेरि त्यो हाजमाले बाटो खन्दाखेरि चाहिँ त्यहाँ खन्दाखेरि चाहिँ मिसिन बिग्रिया बिग्रिया गर्ने, बकेटै बिग्रिने, त्यहाँ मिसिनै नचल्ने हुँदाखेरि चाहिँ अनि पूजा गरेर चाहिँ पूजा गरिसकेपछि चाहिँ देवीलाई मानिसकेपछि चाहिँ अनि फेरि मिसिनहरू केही पनि भएन अरे। त्यही भएर त्यहाँ एउटा मन्दिर सञ्चालन गर्नुभयो, मन्दिर एउटा यसो स्थापना गरिदिनु भयो। अनि गाडी एक्सिडेन्ट भयो त्यहाँ दुईवटा तिनवटा गाडी एक्सिडेन्ट, बस एक्सिडेन्ट भयो, दसैँको बेलामै फेरि पऱ्यो कि। अनि त्यो भएपछि चाहिँ अब त्यहाँ चाहिँ ऐना राख्यो भने चाहिँ ऐना किन राख्ने भन्दाखेरि ऐना त्यहाँ त्यो देवीलाई चढाउँदाखेरि चाहिँ एक्सिडेन्टहरू नहुने, गाडीलाई राम्रो हुने भन्ने एउटा त्यो मान्छेको त्यो मनमा छ। त्यो त्यही अनुसारको चाहिँ यो भित्ताभरि सबैले गाडी नम्बर लेखेर त्यहाँ ऐना राख्नुहुन्छ।
त्यो यात्रीहरूले हो कि गाडी धनीहरूले राख्ने?
यो धेरै जसो मान्छे चाहिँ यो गाडी धनीले राख्ने हो।
त्यो
अनि
यो
राखिसके पछाडि चाहिँ दुर्घटना भएन।
त्यस्तो छैन फेरि उहाँहरूलाई त्यो अब एउटा विश्वास पनि आस्था एउटा विश्वासले होला।